जीवनमा सफलता पाउन चाहनुहुन्छ, यशस्कृतिको प्राप्ति पाउन चाहनुहुन्छ भने हजुरले कौवा अनि गाई अनि कुकुरलाई रोटी खान दिनुहोस्। तर रोटी कस्तो हुनुपर्छ थाहा छ? पहिला सुरुमा बनाएको रोटी गौमातालाई हुनुपर्छ, दोस्रो पटक बनाएको रोटी कौवालाई हुनुपर्छ, तेस्रो पटक बनाएको रोटी अथवा अन्तिम पटक बनाएको रोटी कसलाई हुनुपर्छ? कुकुरलाई हुनुपर्छ। गौमातालाई पहिलो रोटी, कागलाई दोस्रो तेस्रो रोटी, बीचको रोटी र कुकुरलाई अन्तिमको रोटी यदि खान दिनुभयो भने पितृहरू प्रसन्न, लक्ष्मीजी प्रसन्न, हजुरको जीवनमा प्रगति, उन्नति, दीर्घायु हजुरका लागि यशस्कृतिको प्राप्ति सधैँभरि हुनेछ। कर्म सानो छ तर गौमाताको आशीर्वाद, कुकुरको आशीर्वाद भनेको सिधै पितृको आशीर्वाद हुन्छ। गौमाताको आशीर्वाद भनेको देवताको आशीर्वाद हुन्छ। कौवाको आशीर्वाद भनेको पनि पितृको र एउटा पन्छीको आशीर्वाद हुन्छ। हजुरले यो आशीर्वादलाई पाउनुभयो भने आफ्नो जीवनलाई सुन्दर तरिकाले जीवन बिताउन सक्नुहुनेछ र हजुरको जीवनमा धेरै प्रगति हुँदैछ, उन्नति हुँदैछ र दीर्घायु हुनेछ। जय भोलेनाथ, जय शम्भु।